हाम्रो चाहिँ मामाहरू धमाधम पात टिप्दै हुन्छ होइन। म त आउन सक्दिनँ।
दिपेन दर्नाल भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। हेलो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाका साथ आजको भ्लग स्टार्ट गर्दैछु।
स्टार्ट गर्दैछु।
अनि सबैजनालाई चाहिँ तिहारको चाहिँ धेरै धेरै शुभकामना छ। हामीलाई पनि तिहार लागेर चाहिँ हामी चाहिँ पात टिप्न आएको छौँ आज जङ्गलमा, हेर्न सक्नुहुन्छ है। यति तिनजना भएर हामी चाहिँ आउँदैछौँ। उहाँहरू चाहिँ
हेलो गाइस,
हेलो,
मेरो भान्जीहरू हो। अनि हामीले चाहिँ तिहारको लागि टपराहरू बुन्नको लागि चाहिँ पातहरू टिप्नुपर्ने हुन्छ।
नमस्ते। ओ कपडा परिहाल्यो नि।
हामी जङ्गलमा पनि आइसकेका छौँ, अब हामी चाहिँ पात खोज्नुपर्ने हुन्छ। साथीहरू, अब हामी चाहिँ यो बाटो उकालो जानुपर्ने हुन्छ, बाटो पनि छैन, अब पात खोज्न हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ कता कता कुद्नुपर्ने हो अब जङ्गलभरि। जसरी भए पनि हामीले चाहिँ यो डोकोमा एक डोको पात चाहिँ लानुपर्ने हुन्छ।
बोक्ने मान्छे त म हो।
अनि
स्पेसली यसलाई चाहिँ धेरै बोकाउनु पर्छ गाइस, डोको यसलाई बोकाउनु पर्छ।
हजुर, मै हो बोक्ने मान्छे।
लु चलो,
चलो
चल रे,
म बिचमा हिँड्छु, म त चढ्न सक्छु।
अब हामी चाहिँ लाग्यो है साथीहरू। लु चढा।
म त यताबाट
बाटो चाहिँ यस्तो छ, हामी चाहिँ खोला खोला कुद्दैछौँ।
भम्रे ढोका बोक्न।
यस्तै छ बाटोहरू अप्ठ्यारो।
होइन, यस्तो बाटो छ यहाँनिर। म त आउन सक्दिनँ, तान्नु न।
देख्नु सक्नुहुन्छ गाइस, बाटो यस्तो अप्ठ्यारो भएर तान्नै गाह्रो भयो गाइस। अब मलाई पनि तान्नु पर्यो नि त।
कुनियालाई
फोन पक्रिला।
हेर्न सक्नुहुन्छ गाइस, यसको रियाक्सन कस्तो हुँदैछ अब। होइन, हामी चाहिँ यस्तो बाटोहरू धेरै नै उकालो चढिसक्यौँ क्या। यस्तो जङ्गलमा छौँ हामी,
सुनसान जङ्गल छ गाइस, तिनजना बाहेक कोही छैन यहाँ।
कोही छैन क्या, हामी यहाँ तिनजना बाहेक। हेर्न सक्नुहुन्छ। यस्तै छ होइन गाउँले जिन्दगी, यस्तै भिरहरूमा आएर काम गर्नुपर्छ।
उहाँ हुनुहुन्छ, यस्तो भिडमा आउँदै हुनुहुन्छ मामा चाहिँ, देख्न सक्नुहुन्छ उहाँ माथिबाट।
म नाचेको भिडियो गर्दा
लु,
झन्डै भ्लगमा देखियो है यो सबै।
ओ my God, यस्तो हाम्रो मामा सुपर हिरो गाइस। भेट्यौँ एक हाँगा, उहाँ माथि पनि रहेछ पात।
थोरै होइन, त्यहाँ माथि माथि पनि छ हौ। यस्तो गाइस, यता पनि रहेछ पातहरू।
बल्ल बल्ल भेट्यौँ उता त उहाँ हेर्नुहोस्। अब चाहिँ यस्तो बाटो हिँडिरहेछौँ हामी।
तर हामीलाई यति पातले ठिकै हुनेवाला छैन होइन, धेरै पात चाहिन्छ, 2-3 मुठाहरू, 4 मुठा लानुपर्ने हो।
हजुर, 3-4 मुठा लानुपर्ने तिहारको लागि हो नि त, स्पेसली गाइस तिहारको लागि हो। अनि अब हामी टिपेपछि देखाउँछु म हजुरहरूलाई। ओके, पात आयो आयो पात आयो। फाइनली गाइस पात भेटियो, लहरै उहाँ हेर्नुहोस् त गाइस, है हेर्न सक्नुहुन्छ।
पात भेटेको
सो साथीहरू, हामी चाहिँ अहिले यहाँ धमाधम पात टिप्दैछौँ, यता भान्जीहरू पनि टिप्दैछन्।
यति भइसक्यो गाइस।
यति पारिसक्यौँ है हामीले चाहिँ।
म त भ्लगमा आफ्नो नाम पनि भनिनँ।
यस्तै हो साथीहरू, गाउँघर त गाउँघरमा चाहिँ चाडपर्व आउँदा आउन पनि जङ्गल चाहिँ आउनै पर्ने हुन्छ। घरि दाउरा काट्न, घरि पात टिप्न, यति भएको छ। अब यसको एक डोको टिपेपछि चाहिँ हाम्रो पनि भारी पुग्छ, अनि चाहिँ घर जाने। कस्तो लाग्दैछ? मिठो लाग्दैछ?
एकदम बब्बल लाग्दैछ
सर हाम्रो जङ्गल हेर्नु है साथीहरू।
गाउँघरको हाम्रो। गाइस, हाम्रो चाहिँ मामाहरू धमाधम पात टिप्दै हुन्छ होइन। म चाहिँ भिडियो बनाउनमा व्यस्त छु, पनि टिप्छु बिस्तारै बिस्तारै। लास्टै गरम भयो।
साथीहरू, दिपेन दर्नाल भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको एक सब्सक्राइबले गर्दा मलाई पनि भिडियो बनाउन अलिक उत्साह जागेर आउँछ, त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला।
हजुर,
सो यस्तै छ गाउँघरमा। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ हेर्न सक्नुहुन्छ मुठा पार्दैछौँ। म चाहिँ अनि यहाँ मुठा पार्नको लागि रेडी भएर बसिरहेको छु। एक मुठा चाहिँ हाम्रो अघि रेडी भइसक्यो। अनि यता चाहिँ कुरो टिपेको टिपै गर्छन्, काम गर भन्दा पनि टेर्दैनन्।
कुरो थोरै छैन,
म चाहिँ होइन ल।
भर्खर यति नै हुँदैछ, भर्खर 2-3 मुठा त हुँदैछ, अझै टिप्नुपर्ने हाम्रो चाहिँ यतिले पुग्दैन।
अझ 3-4 मुठा लानुपर्ने गाइस।
त्यस्तै हो साथीहरू, हाम्रो चाहिँ जारी छ पात टिप्नको लागि चाहिँ आजको हाम्रो दिन चाहिँ।
कार्यक्रम।
ल साथीहरू, हामी चाहिँ फर्केको अब रोडमा पनि निस्किसक्यौँ।
फर्क्यौँ गाइस,
अब यहाँबाट घर जान चाहिँ 10-15 मिनट लाग्छ। अनि हामी चाहिँ रित्तै एकजना चाहिँ भारी भारी पनि फेरि टन्नै छ है।
हामी चाहिँ भारीमा अघि भनेको थियौँ नि गाइस, यसलाई नै बोकाउनु पर्छ भारी भनेर, होइन?
सो साथीहरू, दिपेन दर्नाल भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि सधैँभरि यसरी नै माया गरिदिनु होला।
हजुर,
मेरो मामालाई
म चाहिँ भिडियो लिएर आइ नै रहनेछु,
कन्टिन्यू भ्लग हुन्छ अब।
प्रतिक्रिया दिन पनि नबिर्सिनु होला।